क्रोएसिया हुनुभएको साथीहरूलाई पनि अब आउन चाहने साथीहरूलाई पनि अब एउटा भनौँ न खुसीकै खबर भन्नुपर्छ। अब चाहिँ यहाँ कोनालाई विस्थापित गरेर युरो चलाउने चाहिँ लगभग प्रोसेसमा गइसकेको छ। किनभने तपाईँहरूले हरेक कुरा मार्केटहरूमा गएर हेर्न सक्नुहुन्छ। मार्केटमा अब बिलिङ हुँदा र प्राइस ट्यागहरूमा तपाईँले देख्न सक्नुहुन्छ, कोना सँगसँगै युरोमा पनि लेख्न पर्ने कम्पलसरी बनाइसकेको छ होइन। त्यसको अर्थ चाहिँ अब 2023को जनवरी फर्स्टबाट 1 तारिकबाट चाहिँ अब यहाँ कोनाको सट्टा युरो प्रयोग गर्ने, हाम्रो तलबहरू पनि युरोमा आउने, हामीले पनि पे गर्नुपर्ने युरोमै, युरो नैले नै सपिङ गर्नुपर्ने, अब त्यो खालको भइसकेको छ होइन। त्यो भएको कारणले गर्दा अब बिस्तारै क्रोएसिया चाहिँ अब सेन्जेनको प्रक्रियामा छ। आफ्नो देशको लोकल पैसा हटाएर चाहिँ सेन्जेन हुनको लागि त्यहाँभित्रको युरो चाहिँ प्रयोग गर्नुपर्ने हुँदाखेरिमा युरो प्रयोग गर्ने एउटा शर्त हुन्छ सेन्जेनभित्र होइन। साझा मुद्रा हो सेन्जेनभित्रको युरो चाहिँ, युरोपभित्र युरोपियन युनियन साझा पैसा प्रयोग गर्नुपर्ने एउटा शर्त हो। त्यो अन्तिम शर्त, अन्तिम तिरको शर्त पनि हो। त्यसो हुँदाखेरिमा अब निश्चय पनि क्रोएसिया पनि अब सेन्जेन हुने दिशातिर अगाडि बढिरहेको छ। सेन्जेन हुने दिशामा अगाडि बढिरहेको छ होइन। सेन्जेन बनिसकेपछिका फाइदाहरू चाहिँ सेन्जेनभित्र लेबरहरूको तलब स्केल समान हुन्छन्, लगभग समान बेसिक स्यालेरी है। अब राम्रो राम्रो कन्ट्रीहरूमा धेरै दिन्छ, त्यो आफ्नो ठाउँमा छ, तर न्यूनतम बेसिक कुराहरू चाहिँ यिनीहरूले मापदण्ड त्यो पुरा गर्न नै पर्ने हुन्छ, लेबरलाई दिनुपर्ने फेसिलिटी। र फेरि सँगसँगै ट्याक्स पनि अब बढिरहेको हुन्छ होइन। ट्याक्स पनि किन बढ्छ भन्दा यो कन्ट्रीले सेन्जेनको एउटा साझा भनौँ न, यो इयुको साझा एउटा खालको कमिटी हुन्छ। त्यो कमिटीलाई पनि, त्यो कमिटीले चाहिँ सबै देशहरूलाई विकासको निम्ति एउटा मुद्राको अब सबैले पैसा उठाएको हुन्छ नि, यहाँबाट निश्चित पर्सेन्ट कर चाहिँ हरेक कर त्यसको खातामा जानुपर्ने हुन्छ र त्यहाँ पैसा जम्मा हुने हुँदाखेरिमा अलिकति ट्याक्स पनि थोरै हाई हुन्छ। किनभने अब अहिले क्रोएसियामा पनि हुन त युद्धको कारणले पनि हो, अहिले महँगी निकै नै बढिसकेको छ क्रोएसियामा होइन। अब सेन्जेन भएपछि त्यही अनुसारको पैसा पनि, ट्याक्स पनि बढ्नेछ र हाम्रो स्यालेरी पनि थोरै अलिकति अपग्रेड चाहिँ हुने नै छ। किनभने अब पोर्चुगल अहिले सेन्जेन छ, पोर्चुगल सरह नै हुन्छ कम्ती न्यूनतम पनि र ओभर टाइमहरूको पनि दिने अनि वार्षिक रूपमा बोनसहरूदेखि लिएर हरेक कुराहरू दिने चाहिँ सेन्जेनभित्रको नियम अनुसारमा यो देश छिर्नुपर्ने हुन्छ सेन्जेनमा गइसकेपछि होइन। त्यो भएर एउटा खुसीको खबर नै छ। अहिले खासमा भन्दा क्रोएसियाबाट अरू देशहरू जानलाई अब फर्मली लिगल्ली रूपमा अब त्यति सजिलो चाहिँ छैन होइन। अप्लाई गरेर जानलाई तपाईँलाई उताबाट नै एउटा स्पोन्सर चाहिने स्थिति छ, तपाईँ सजिलै जान चाहिँ मिल्दैन। त्यसो उताबाट स्पोन्सर खोजेर आएर तपाईँले गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरिमा त्यो स्पोन्सर नै आवश्यकता पर्ने हुन्छ। त्यो स्पोन्सरले उताबाट हामीलाई पर्मिटहरू पठाए स्पोन्सर गर्यो भने मात्रै जान मिल्छ। त्यति सजिलो छैन, अलि प्रोसेस झन्झटिलो छ, अलि अप्ठ्यारो नै छ होइन। त्यही भएर विभिन्न माध्यमबाट इलिगल रूपमा पनि यहाँबाट मान्छे नेपालीहरू बाहिरिरहेको समाचारहरू तपाईँ हामीले देख्न पाउँछौँ, सुन्न पाउँछौँ, भिडियोहरू देख्न पाउँछौँ। तर जे हो, सेन्जेन बनिसकेपछि सायदै त्यति गाह्रो नहोला होइन। अरू एउटा सेन्जेनबाट अर्को सेन्जेन कन्ट्रीमा मुभ हुनलाई त्यति अप्ठ्यारो चाहिँ नहोला जस्तो लाग्छ। एउटा प्रक्रिया पुर्याएर हामी एउटा देशबाट अर्को देशमा जान अलिकति सजिलो पनि हुन्छ। प्लेनबाट लिगली रूपमा होइन, बसबाट ट्रेन चढेरै पनि जान सक्ने स्थिति चाहिँ बन्ने हुन्छ होला, हुन्छ नै होइन। त्यही भएर एउटा खुसीको खबर छ। म साथीहरूको बिचमा यो छोटो भिडियो लिएर आएँ। तपाईँहरूलाई कस्तो लाग्छ? निश्चय पनि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र म आगामी भिडियोमा तपाईँहरूको नै जिज्ञासाहरूलाई लिएर समेटेर फेरि नयाँ भिडियो ल्याउने नै छु। सकेसम्म तपाईँहरूको जिज्ञासालाई समेट्ने प्रयास गरिरहेको हुन्छु। तपाईँहरूले सोध्ने प्रश्नहरू प्राय दोहोरिराखेको हुन्छ होइन। मेरो अगाडिको भिडियोहरूमा मैले लगभग सबै कुरा समेटेकै हुन्छु। तपाईँहरूले अगाडिका भिडियोहरू हेर्नुभए पनि हुन्छ होइन। अगाडिको भिडियोहरू त्यहीँ सर अगाडि स्क्रोल गरेर हेर्नुभए पनि हुन्छ। विशेष गरी तलब सेलरीको बारेमा, त्यसपछि आएर देशको बारेमा तपाईँहरूले धेरैले सोध्ने गर्नुहुन्छ। त्यसको बारेमा मैले धेरैचोटि नै लगभग भिडियोमा समेटेको छु। माथिका भिडियोहरूमा तपाईँले हेर्न सक्नुहुन्छ।